सम्पूर्णलाई स्वागत छ examsanjal.com मा। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले भर्खरै धेरै भारी सङ्ख्यामा विभिन्न पदहरूमा विज्ञापन खुलाएको छ। प्रदेश निजामती सेवा अन्तर्गतको चाहिँ सहायक पाँचौँ तहको प्राविधिक र अप्राविधिक पदहरूमा है, प्राविधिक तथा अप्राविधिक पदहरूमा चाहिँ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेर जुन मङ्सिर 12 गते चाहिँ यो नोटिस प्रकाशन गरेको छ। गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 र स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बमोजिम चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सेवाका जुन विभिन्न सेवा समूहहरूमा चाहिँ निम्न विज्ञापन पदहरूमा चाहिँ भ्याकेन्सी खुलेको छ। तपाईँहरूले अनलाइन ppsc.gandaki.gov.np बाट चाहिँ अनलाइन आवेदन दिन सक्नुहुनेछ। यहाँ सम्पूर्ण जानकारीहरू दिएको छ र कुन कुन पदमा के के कति कति भ्याकेन्सीहरू खुल्यो भनेर यहाँ सबै जानकारी रहेको छ र परीक्षा कहिले, प्रथम चरणको परीक्षा कहिले र दोस्रो चरणको परीक्षा कहिले, सो सम्बन्धीको महत्त्वपूर्ण जानकारी यहाँ रहेको छ। जस्तो प्राविधिक पदहरूको रहेको छ सुरुमा, जस्तो सब इन्जिनियरिङ सिभिल जनरलतर्फ, सिभिल सेनिटरीतर्फ, सिभिल इरिगेसनतर्फ, सिभिलतर्फ रहेर प्रदेश होइन, प्रदेश भनेको चाहिँ प्रदेशमा रहेर काम गर्ने र अर्को चाहिँ स्थानीयमा रहेर काम गर्नेको लागि यसरी खुलेको छ। खुल्ला चाहिँ जस्तो 1 जना, 2 जना, 3 जना, 7 जना गरेर यसरी खुलेको छ है। Civil, general, sanitary, irrigation, civil अनि त्यसै गरी इरिगेसनतर्फ रहेर खुलेको छ। र त्यसै गरी महिलातर्फ पनि प्रदेश र स्थानीयमा गएर 1 र 2 जना गरेर, स्थानीयमा 2 जना गरेर खुलेको छ। र त्यसै गरी जुन सब इन्जिनियर सिभिल जनरलतर्फ प्रदेशतर्फ जुन आदिवासी जनजातितर्फ चाहिँ 2 1 3 जना गरेर खुलेको छ भने दलिततर्फ चाहिँ 1 1 2 3 गरेर खुलेको छ। र त्यसै गरी चाहिँ जुन खस आर्य रहेको छ 1 जना, मुस्लिम 1 जना र स्थानीय मधेसी 1 जना भनेर चाहिँ खुलेको छ। र यसको परीक्षा चाहिँ 2081 साल माघ 5 गते बिहान 11 बजे हुनेछ र प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत चाहिँ जुन द्वितीय चरणको जुन परीक्षाको कार्यक्रम चाहिँ प्रकाशित गर्ने भनेर रहेको छ। यसको प्रथम चरणको परीक्षा चाहिँ 2081 माघ 5 गतेदेखि चाहिँ सुरु हुने रहेको छ। र अर्कोतर्फ प्राविधिक सहायकतर्फ चाहिँ प्राविधिक सहायक कृषि प्रसारतर्फ चाहिँ र कृषि बाली विकासतर्फ चाहिँ 2 2 4 1 1 5 जना खुलेको छ है। त्यसै गरी कृषि एग्री मार्केटिङतर्फ कृषि बागवानी कृषितर्फ चाहिँ 1 1 र 7 जना गरेर 7 जना चाहिँ स्थानीय तहमा रहेर खुलेको छ। 2081 माघ 12 गते है, माघ 12 गते बिहान 11 बजे हुनेछ र प्रथम चरणको नतिजाको प्रकाशन पश्चात नै द्वितीय चरणको परीक्षा चाहिँ तोकिनेछ भनिएको छ। र त्यसै गरी प्राविधिक सहायक कृषि बाली संरक्षणतर्फ महिलातर्फ, आदिवासी जनजातितर्फ, दलिततर्फ, त्यसै गरी खस आर्यतर्फ, अपाङ्गतर्फ अनि त्यसै गरी मधेसीतर्फ रहेर विभिन्न सङ्ख्याहरूमा चाहिँ विज्ञापन खुलेको छ। तपाईँहरूले पज गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी अब चाहिँ पशु स्वास्थ्यतर्फ है, पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीतर्फ रहेर र प्राविधिक कृषि जुन लापो डेडे तर्फ रहेर, त्यसै गरी कृषि भेटनरीतर्फ रहेर, त्यसै गरी कृषि भेटनरीतर्फ रहेर खुल्ला महिला आज रहेर जुन 1 जना, 3 जना, 1 1 1 जना गरेर खुलेको छ। र यसको चाहिँ परीक्षा 2081 माघ 11 गते दिनको 3:30 बजे चाहिँ परीक्षा हुनेछ। र त्यसै गरी रेन्जर वन जनरल फरेस्ट्रीतर्फ रहेर चाहिँ रेन्जर वन जनरल फरेस्ट्रीतर्फ, त्यसै गरी वन सोइल एन्ड वाटर कन्जर्भेसनतर्फ, त्यसै गरी रेन्जर वन जनरल फरेस्ट्रीतर्फै रहेर खुल्ला आज दलित र खसारेतर्फ रहेर एक एकजना चाहिँ खुलेको छ। र यो वन जनरल फरेस्ट्रीतर्फ प्रदेशतर्फ चाहिँ 3 जना खुलेको छ र यसको परीक्षा पनि 2081 माघ 13 गते बिहान 8 बजे हुनेछ र द्वितीय चरणको परीक्षा चाहिँ प्रथम चरणको नतिजा पश्चात हुनेछ भनिएको छ। र त्यसै गरी असिस्टेन्ट बोटानिस्ट जुन असिस्टेन्ट बोटानिस्ट भनेर वन बोटानीतर्फ चाहिँ खुलेको छ, प्रदेशतर्फ खुलेको छ। त्यसै गरी प्राविधिक सहायक शिक्षा प्रशासनतिर पनि प्रास भनेर जुन शिक्षा सेवामा हुने गर्छ सोमा पनि खुलेको छ प्रदेशतर्फ एकजना र प्राविधिक सहायक जुन प्रशासन शिक्षा प्रशासन स्थानीयतर्फ पनि एकजना खुलेको छ र सोको परीक्षा 2081 माघ 17 गते दिनको 2 बजे भनिएको छ। र असिस्टेन्ट बोटानिस्टको परीक्षा चाहिँ प्रथम पत्र 2081 माघ 15 गते बिहान 8 बजे र दोस्रो पत्र चाहिँ 2081 माघ 15 गते बिहान 9:15 बजे भनेर रहेको छ। र त्यसै गरी स्टाफ नर्सतर्फ पनि खुलेको छ, जनरल नर्सिङतर्फ स्टाफ नर्स पदहरूमा पनि विज्ञापन खुलेको छ। यो प्रत्येक पदमा के के चाहिँ तपाईँको शैक्षिक योग्यता आवश्यक पर्छ, अनुभव आवश्यक पर्छ, मैले तल सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछु र यसको डिस्क्रिप्सन बक्समा पनि तपाईँहरूलाई सम्पूर्ण जानकारीको URL दिएको छ। तपाईँहरू सो वेबसाइटमा गएर examsansal.com को वेबसाइटमा गएर पनि सम्पूर्ण हेर्न सक्नुहुनेछ डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा। र जनरल नर्सिङतर्फ पनि खुल्ला महिला आज गरेर टोटलमा 4 जना खुलेको छ र यसको परीक्षा चाहिँ 2081 माघ 16 गते बिहान 8 बजे रहेको छ। र त्यसै गरी पब्लिक हेल्थ नर्सतर्फ पनि है, स्वास्थ्य सेवाको पब्लिक हेल्थ नर्सतर्फ पनि चाहिँ स्थानीय तहमा महिला र आज गरेर एक एकजना खुलेको छ, जसको परीक्षा चाहिँ 2081 माघ 16 गते दिनको 2 बजे रहेको छ। र त्यसै गरी कविराज स्वास्थ्य आयुर्वेदतर्फ पनि स्थानीयतर्फ चाहिँ एकजनाको विज्ञापन खुलेको छ। त्यसै गरी हेल्थ असिस्टेन्ट जुन HA तर्फ रहेर स्वास्थ्य हेल्थ इन्सपेक्सन समूहतिर रहे चाहिँ प्रदेश स्थानीय तहमा चाहिँ खुल्ला महिला आज दलित गरेर जस्तो एकजना, 10 जना, 4 जना, 3 जना, एकजना गरेर खुलेको छ र जसको परीक्षा चाहिँ 2081 माघ 19 गते रहेको छ, बिहान 11 बजे रहेको छ। र हेल्थ असिस्टेन्टतर्फ नै जुन खसारेतर्फ पनि एकजनाको विज्ञापन खुलेको छ। र मेडिकल रेकर्ड सुपरभाइजर भनेर जुन स्वास्थ्य मेडिकल रेकर्ड सेवा अन्तर्गत चाहिँ प्रदेशमा महिला एकजना खुलेको छ, परीक्षा मिति यहाँ दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी ल्याब टेक्निसियन सेवातर्फ चाहिँ स्वास्थ्य है ल्याब टेक्निसियन सेवाको चाहिँ ल्याब टेक्निसियन पदमा चाहिँ स्वास्थ्य सेवातर्फ खुल्ला र दलित गरेर एक एकजना खुलेको छ, जसको परीक्षा 2081 माघ 20 गते बिहान 8 बजे हुनेछ। र त्यसै गरी एनेस्थेसिया सुपरभाइजर जुन स्वास्थ्य सेवाको चाहिँ खुल्ला र महिला गरेर एक एकजना खुलेको छ, जसको परीक्षा चाहिँ 81 माघ 21मा बिहान 8 बजे प्रथम पत्र र बिहान 9:15 बजे चाहिँ दोस्रो पत्र रहेको छ। त्यसै गरी रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफीतर्फ चाहिँ स्थानीयतर्फ खुल्ला एकजना, जसको परीक्षा चाहिँ 2081 माघ 22 गते बिहान 8 बजे र 2081 माघ 22 गते बिहान 9:15 बजे रहेको छ। अब त्यसै गरी अप्राविधिक पदहरूमा चाहिँ के केमा खुल्यो त है, धेरै सङ्ख्यामा खुलेको छ। अब अप्राविधिक पदहरूमा चाहिँ वरिष्ठ प्रशासन सहायकतर्फ चाहिँ जुन वरिष्ठ सहायक प्रशासन सहायक जुन प्रशासन सेवातर्फ रहे चाहिँ प्रदेश र स्थानीयमा चाहिँ 5 जना र 17 जना खुलेको छ। त्यसै गरी लेखातर्फ है, लेखातर्फ चाहिँ प्रदेश र स्थानीय तहमा 4 जना र 2 जना गरेर खुलेको छ। र वरिष्ठ जुन आन्तरिक लेखा परीक्षक है तर्फ चाहिँ प्रशासन लेखातर्फ नै 5 जना खुलेको छ स्थानीय तहमा। त्यसै गरी वरिष्ठ प्रशासन सहायक प्रशासनतर्फ नै महिलालाई चाहिँ है महिलाको पनि प्रशासन लेखा र आलेपतर्फको चाहिँ 1, 5, 2 जना गरेर खुलेको छ। र त्यसै गरी आदिवासी जनजातितर्फ पनि निम्न सङ्ख्यामा खुलेको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। त्यसै गरी दलिततर्फ पनि निम्न सङ्ख्यामा चाहिँ खुलेको छ, जुन प्रशासनतर्फ, लेखातर्फ र आलेपतर्फ, र जसको परीक्षा चाहिँ 2081 साल माघ 26 गते बिहान 11 बजे हुनेछ। र प्रथम चरणको नतिजा प्रकाशन पश्चात चाहिँ दोस्रो चरणको परीक्षाको जुन परीक्षाको समय तालिका पनि प्रकाशित गर्ने भनिएको छ। र प्रशासन र लेखातर्फ जुन खसारेतर्फ पनि 2 र 1 जना खुलेको छ। त्यसै गरी अपाङ्गतर्फ पनि 1 1 जना चाहिँ खुलेको छ। र तथ्याङ्क सहायक जुन प्रशासन तथ्याङ्कतर्फ चाहिँ स्थानीयतर्फ खुल्ला 1 जना खुल्याएको छ, जसको चाहिँ प्रथम पत्र 2081 माघ 27 गते चाहिँ बिहान 8 बजे प्रथम पत्र छ भने बिहान 9:15 बजे चाहिँ द्वितीय पत्र रहेको छ। र महिला विकास निरीक्षक जुन प्रशासन विविधतर्फ चाहिँ स्थानीयमा चाहिँ एकजनामा आएको छ, 2081 माघ 28 गते बिहान 8 बजे चाहिँ प्रथम पत्र रहेको छ।
र यसको परीक्षाको किसिमहरूमा लिखित परीक्षा, सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। पाठ्यक्रम चाहिँ तोकिए बमोजिम नै हुनेछ। पाठ्यक्रमको जानकारी पनि तपाईँहरूले तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट चाहिँ हेर्न सक्नुहुनेछ। र सम्पूर्ण पदहरूको परीक्षा केन्द्र चाहिँ पोखरा नै कायम हुनेछ। यो चाहिँ तपाईँहरूले एकदमै हेर्नु पर्यो। र उम्मेदवारको दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 पौष 2 गतेसम्म, पौष 2 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा रहेको छ भने दोब्बर दस्तुर तिरेर तपाईँहरूले चाहिँ पौष 3 देखि पौष 9 गतेसम्म पनि तपाईँहरूले चाहिँ डबल दस्तुर तिरेर भर्न सक्नुहुनेछ। र उम्मेदवारको हदम्यादमा चाहिँ पुस 2 गतेभित्र चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष नआएको हुनु पर्यो र महिला वा अपाङ्गको उम्मेदवारको हकमा चाहिँ 40 वर्ष नआएको हुनु पर्यो। र स्वास्थ्य सेवातर्फका पदमा चाहिँ दरखास्त दिन हद चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष नआएको हुनुपर्नेछ भनिएको छ। र दरखास्त दस्तुर चाहिँ 700 रुपैयाँ रहेको छ र थप समूहको चाहिँ 200 रुपैयाँ लाग्नेछ है। प्रत्येक थप समूहको चाहिँ 200 रुपैयाँ लाग्नेछ। र दरखास्त बुझाउने विधिहरू त्यही हो, अनलाइन ppsc.gandaki.gov.np बाट चाहिँ तपाईँहरूले बुझाउन सक्नुहुनेछ। र दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 2081 पौष 10 गतेसम्म रहेको छ। र सार्वजनिक बिदा परेमा सार्वजनिक बिदापछि कार्यालय खुलेको दिनको कार्यालय समयभित्र पनि तपाईँहरूले चाहिँ बुझाउन पर्नुहुनेछ। र जुन अपलोड गर्नुपर्ने कागजातहरू छ सबै अनलाइन सिस्टमबाट स्क्यान गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अब कुन कुन पदको लागि कति चाहिँ शैक्षिक योग्यता आवश्यकता त भनेर तपाईँहरूलाई यहाँ सम्पूर्ण जानकारी दिएको छ। तपाईँहरूले पज गरेर हेर्नुहोला है। सब इन्जिनियरिङको लागि जस्तो सेनिटरी इरिगेसनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण भनिएको छ। त्यसै गरी प्राविधिक सहायक जुन कृषि प्रसारको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी एग्री वा एसएलसी अथवा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको डिप्लोमा चाहिँ जेटिए अथवा 1 वर्ष जेटिए गरेको हुनुपर्नेछ भनिएको छ। तपाईँहरूले पज गरेर हेर्नुहोला। पशु स्वास्थ्य प्राविधिक, पशु सेवा प्राविधिकको लागि कुन, त्यसै गरी रेन्जर वन जनरल फरेस्ट्रीको लागि कुन, त्यसै गरी भू संरक्षण सहायक वन सोइल एन्ड वाटर कन्जर्भेसनको लागि कुन, अनि असिस्टेन्ट बोटानिस्टको लागि रहेको छ है। तपाईँहरूले पज गरेर हेर्नुहोस्। त्यसै गरी प्राविधिक सहायक शिक्षा प्रशासन सेवाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा चाहिँ प्रमाणपत्र है +2 पास गरेको हुनु पर्यो। त्यसै गरी स्टाफ नर्सको लागि कुन, त्यसै गरी पब्लिक हेल्थ नर्स, कविराज स्वास्थ्य Ayurveda, health assistant, medical record supervisor है। तपाईँहरूले हेर्नुहोस्, मेडिकल रेकर्ड सुपरभाइजरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तथ्याङ्कशास्त्र वा गणित विषयले चाहिँ स्नातक तह वा सोसर उत्तीर्ण भनिएको छ। र त्यसै गरी lab technician, anaesthesia supervisor, स्वास्थ्य सेवा विविध रेडियोग्राफर, वरिष्ठ प्रशासन सहायक जुन प्रशासनतर्फको चाहिँ प्रवीणता प्रमाणपत्र तह वा +2 पास। त्यसै गरी वरिष्ठ लेखा सहायक प्रशासन लेखाको चाहिँ व्यवस्थापन वाणिज्य शास्त्र प्रवीणता प्रमाणपत्र +2 वा सोसरमा चाहिँ अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक विषय लिई पढेको। त्यसै गरी वरिष्ठ आलेप सहायकको लागि पनि त्यही नै रहेको छ। र तथ्याङ्क सहायक प्रशासन तथ्याङ्कको लागि चाहिँ जुन मान्यता प्राप्त संस्थाबाट तथ्याङ्कशास्त्र वा गणित विषयसहित कुनै विषयमा स्नातक वा सोसरमा उत्तीर्ण भनिएको छ। त्यसै गरी महिला विकास निरीक्षकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र है +2 पास मात्रै भए पनि पुग्नेछ भनेर यो महत्त्वपूर्ण जानकारी रहेको छ। र समावेशी समूहतर्फ के के गर्नुपर्छ, कुन कुन डकुमेन्टहरू आवश्यक पर्छ, यहाँ सम्पूर्ण जानकारी चाहिँ दिएको छ। तपाईँहरूले पज गरेर हेर्न सक्नुहुनेछ र बाँकी जानकारी तपाईँहरूले डिस्क्रिप्सन बक्समा पनि दिएको छ। र अर्कोतर्फ रहेको छ, बढुवातर्फ पनि रहेको छ र कासमुतर्फ पनि रहेको छ। म सर तपाईँहरूलाई सर देखाउन चाहन्छु, तपाईँहरूले पज गरेर हेर्नुहोस्। प्राविधिक अप्राविधिक पदहरूको ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ हुने बढुवा र कार्यक्षमताको नोटिस रहेको छ यो है। यो चाहिँ नोटिस रहेको छ, तपाईँहरूले पज गरेर हेर्नुहोला। ज्येष्ठता र कार्य सम्पादनको मूल्याङ्कनबाट चाहिँ हुने बढुवाको लागि चाहिँ निम्न पदहरूमा रहेको छ। जस्तो कार्यक्षमताको मूल्याङ्कनको आधारमा हुने बढुवाको लागि निम्न पद रहेको छ र यहाँ दरखास्त दस्तुर बुझाउने अन्तिम मिति अरू सबै जानकारी रहेको छ। त्यसै गरी अर्को फेरि ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा र कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा भनेर पनि यो नोटिस रहेको छ। यसमा पनि तपाईँहरूले ज्येष्ठता र कार्य सम्पादनको मूल्याङ्कनद्वारा हुने बढुवाको निम्न पदहरूमा निम्न सङ्ख्यामा चाहिँ यसले चाहिँ भ्याकेन्सीहरू खुलाएको छ। त्यसै गरी बढुवातर्फ नै यी यी पदहरूमा चाहिँ माग पद रहेको छ, तपाईँहरूले हेर्नुहोस्। त्यसै गरी कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवामा चाहिँ निम्न सङ्ख्यामा चाहिँ बढुवाको लागि चाहिँ आवेदन मागेको छ। हुन्छ, बाँकी तपाईँहरूले सम्पूर्ण जानकारी तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा पनि हेर्न सक्नुहुनेछ। गण्डकी प्रदेश लोकसेवामा निकै भारी सङ्ख्यामा खुलेको यो विज्ञापन रहेको छ। तपाईँहरूले केही कन्फ्युज भने कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।